लसुनबारीमा हामीले गाजर कसरी फलाउने त? हामीले यो लसुनबारीमा हालेका छौँ गाजर, तर कस्तो फलिरहेको छ त, कसरी फलाउने त? यो प्रशस्त मात्रामा लसुन पनि फल्ने सँगै गाजर पनि फल्ने, त्यो विधि के हो त आज म देखाउन चाहन्छु। सबभन्दा पहिला म यहाँ अलिकति छिपिएको खालको चाहिँ म तपाईँहरूलाई गाजर उखालेर देखाउन चाहन्छु है साथी। यस्तो खालको गाजरहरू चाहिँ हामीले देख्न सक्नुहुन्छ। सँगै हामीले यहाँ अलिकति छिपिएको अर्थात् प्रशस्त मात्रामा फल्न लागेको खालको गाजरहरू हामीले यो चाहिँ सँगै हालेर राखेका गाजरहरू हो साथीहरू। यी चाहिँ सँगै यी गाजरहरू चाहिँ यस्तो अवस्थामा हामीले देख्न सक्छौँ। हेर्नुहोस् है, यसरी चाहिँ हामीले गाजर यो लसुनबारीमा हालेका थियौँ। अब यो कुन तरिकाले हामीले मजाले फलाउन सक्छौँ त, त्यो विधि जान्नु उपयुक्त हुनसक्छ हजुरका लागि। त्यो विधि सबभन्दा बेस्ट हुनसक्छ। सबभन्दा पहिला हामीले गाजर देखाउनुभन्दा अगाडि हामीले एक दुईवटा कुरा अझै पनि भन्न पर्ने हुनसक्छ है। हामीले यो एरियामा गाजरसँगै लसुनसँगै गाजर पनि छरेका थियौँ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले गोड्दाखेरि यस्ता खालका गाजरहरू यहाँ यस्ता मजाका गाजरहरू भर्खरै यो चाहिँ लगभग पुसमा छरेको, पुस माघ फागुन चैत यत्र वाहन यिनीहरू चाहिँ अब फल्ने क्रममा अवस्थित छन्। यहाँ ढलेर आहा हावाहुरी बतासले ढलेर यस्तो भएको छ, हेर्नुहोस् है। अब यिनीहरू कुन अवस्थामा छन् त, यदि मजाले फलेका छन् कि छैनन् भन्ने कुराहरू पनि हुनसक्छ धेरै मान्छेलाई। तर मैले यो देखाइसकेको छु तपाईँलाई, सुरुवाती अवस्थामा मैले यत्र फलेका चाहिँ मैले हजुरहरूलाई देखाइसकेको छु है, यत्र चाहिँ फलिसकेका छन्। अब यो फल्नका लागि हामीले के के गर्न सक्छौँ त? यो चाहिँ गाउँघरको कुरा है साथीहरू, यो मैले कुनै पनि सहरको कुरा भनिरहेको छुइनँ, व्यवसाय ढङ्गको हिसाबले मैले भनिरहेको छुइनँ। हामीले चाहिँ यो लसुन र सँगै गाजर पनि सँगै छरेका थियौँ है साथीहरू है। त्यो अवस्थामा पनि मजाले गाजरहरू चाहिँ फलेको अवस्था छ। हेर्नुहोस् है, यत्र यत्र मैले उकालिसकेको छु। यो एरियामा मैले उखाल्दा यसरी राखिसकेको छु र यो एरियामा परैसम्म लसुन पनि प्रशस्त मात्रामा, गाजर बिचबिचमा है। अब यो तपाईँले छरेका गाजरहरू, तपाईँले छरेका रोपेका लसुनहरू यति मजाले फस्टाउनुको कारण के हो त भन्ने कुराहरू हुनसक्छ, जसको कारण जसको परिस्थिति ठाउँ अनुसार पनि फरक हुनसक्छ। यो जुन मध्य पहाडी एरिया अर्थात् जुन 1400 को हाइट लगभगमा पनि हामीले यति मजाले गाजरहरू उत्पादन गर्न सक्दो रहेछौँ भनिसकेपछि व्यवसाय ढङ्गले पनि रोप्न सक्यौँ, होइन तपाईँ हामीले लसुनभित्र पनि हालेर पनि यसरी प्रशस्त मात्रामा बनाउने हो भनेदेखि हामीले खानाका लागि त्यति धेरै ठुलो मिहिनेत पनि गर्नु परेन, ठुलो परिश्रम पनि गर्न परेन। प्रोटिनको मुख्य स्रोत अर्थात् भिटामिनको पनि यो मुख्य स्रोतको रूपमा हामी यसलाई लिन सक्छौँ है। हामीले घरायसी रूपमै उत्पादन गरेर अब हामीले एकपल्ट उत्पादन गऱ्यौँ, जब त्यो फुलेको कुनै पनि बोटहरू फुल्न दिनुपर्छ र त्यो फुलिसकेपछि हामीले त्यो गेडा राखिसकेपछि, त्यो फल राखिसकेपछि पनि पाकेपछि हामीले त्यसैको छरेर हामीले उत्पादन गर्न सक्छौँ है। गाजरलाई ठ्याक्कै सिजन चाहिँदैन है साथीहरू, गाजरलाई हामीले ठ्याक्कै सिजन चाहिँ चाहिँदैन है साथीहरू। गाजरको ठ्याक्कै सिजन भन्ने चाहिँ हुँदैन है। त्यसको लागि चाहिँ हामीले समय चाहिँ कुन हुनपर्छ भनेदेखि जुनसुकै समयमा पनि हामीले छर्न सक्छौँ, जुनसुकै समयमा हामीले उत्पादन गर्न सक्छौँ है। त्यसलाई हामीले यो सिजनमा, यो समयमा, त्यो समयमा भनिराख्नुपर्ने आवश्यक छैन। तपाईँले माघमा, फागुनमा, चैतमा, वैशाखमा, जेठमा, असारमा, साउनमा, भदौमा, असोजमा, कार्तिकमा, मङ्सिरमा, पुसमा, माघमा, फागुनमा, जुनसुकै समय हरेक महिना हरेक दिन तपाईँले गाजर छर्न सक्नुहुन्छ। अब ठ्याक्कै अलिकति गर्मी ठाउँ अर्थात् लगभग 500 देखि 800 बिचको हाइटमा यदि त्यो गाजर छर्नु भएको छ भने अलिकति छिटो बढ्ने चाहिँ हुनसक्छ, तर स्वादमा भने त्यति चाहिँ हुँदैन साथीहरू है। त्यसैले गर्दा तपाईँ जुन ठाउँमा बस्नु भएको छ, चाहे 500 मिटरको हाइटमा, चाहे 1000 मिटरको हाइटमा, चाहे 2000 को हाइटमा, जहाँसुकै बस्नुहोस् तर लगाउनुहोस्। तपाईँले विभिन्न फलफुलहरू प्रोटिन र भिटामिनका मुख्य स्रोतहरू नै हुन् है साथीहरू। तपाईँले अगाउजी रूपमा खानेकुरा होइन, एउटा दिनको दुईटासम्म तपाईँले यदि खानु सक्नुहुन्छ भनेदेखि तपाईँले स्वास्थ्यलाई सबैभन्दा उत्कृष्ट ढङ्गबाट तपाईँलाई फाइदा पुर्याइरहेको हुनसक्छ, जसले गर्दा हामीले यसरी चाहिँ गाजर हामीले छरेका छौँ साथीहरू है। यो एरियामा पुरै एरिया, यो एरियाको यस्तो भाग यहाँ चाहिँ यसरी हामीले छरेर चाहिँ यो भित्तो एरिया पनि, बिच एरिया पनि, माझ एरिया, सबै एरिया चाहिँ हामीले यसरी परेसम्म लसुनभित्र चाहिँ गाजर कुनै ठाउँ चाहिँ बाक्लो भइरहेको छ साथीहरू। यो बाक्लो चाहिँ हामीले थप नछाटेको कारणले गर्दा हामीले यसरी बाक्लो पनि हुन गइरहेको छ, जसले गर्दा चाहिँ म चाहिँ असाध्यै नै यो बाक्लो भइसकेपछि चाहिँ अलिकति छाटेर हामीले यसरी निकालिरहेका छौँ बिच बिचमा। यसरी तपाईँलाई देखाउन सकिन्छ। र घरायसी रूपमा पनि हामीले यसरी उत्पादन गरेर हरेक कुराहरूलाई उनीहरूलाई कुनै पनि बाहिरी बजारिया मलहरू हाल्नु परेन, मलहरू विषाक्त पनि हाल्नु परेन। गाजरमा प्रायः जसो किरा लाग्ने सम्भावना असाध्यै थोरै मात्रामा हुन्छ है साथीहरू, खासै लाग्दैन, जसले गर्दा बोटहरू फस्टाउँछ। तर बोटहरू अलिकति जसको फलहरू चाहिँ अलिकति सानो हुन सक्ला, तर यो चाहिँ कुनै पनि अरू किराहरू लगायत विभिन्न कुराहरूले चाहिँ आक्रमण गर्दैन, जसले गर्दा हामीले धेरैभन्दा धेरै फलहरू चाहिँ यसबाट लिन सक्छौँ। र तपाईँ हामीले पनि आजैबाट यसलाई लगाउँ है, धेर थोर तपाईँको उत्पादन राम्रो हुन्छ र तपाईँले खान सक्नुहुन्छ। प्रत्येक महिना तपाईँले 50 ग्रामको दरले छर्नुहोस्, तपाईँले जति खाए पनि पुग्छ साथीहरू है। त्यही भएर मैले चाहिँ यसरी छरेर र गाउँकै यो लोकल मलहरू लगायतका कुराहरू हालेर मैले यसरी गाजरहरू चाहिँ धेरैभन्दा धेरै उत्पादन गर्ने प्रयास गरिरहेको छु खानाका लागि। र व्यवसाय ढङ्गले गर्छु भन्दा त तपाईँले अवश्य पनि 100% तपाईँले धेरैभन्दा धेरै लाउन सक्नुहुन्छ र उत्पादन पनि बढाउन सक्नुहुन्छ। र मैले चाहिँ यही ढङ्गबाट लाएर आज धेरै नै उत्पादन लिइसकेको छु, खाइरहेको छु, खान्छु, स्वस्थ छु, स्वस्थ हुनुपर्छ भन्नका लागि पनि हामीले आफैले लगाएर आफैले खानुपर्छ। तपाईँले बजारबाट हरेक कुराहरू किनेर ल्याउन सक्नुहुन्छ, तर त्यसमा तपाईँको गुणस्तर कमजोर हुनसक्छ नि त, जसले गर्दा हरेक कुरा पाउनलाई तपाईँले आफैले पनि उत्पादन गर्न सक्नुहुन्छ। समयको बचत पनि हुनसक्छ, पैसाको पनि बचत हुनसक्छ। हरेक कुराको बचत गर्नका लागि यसै गरी हरेक कुरा लाउनुहोस्। हामी प्रत्येक दिन फरक फरक विषयको, प्रत्येक किसानलाई फरक फरक विषयको फाइदाजनक कुराहरू चाहिँ हामीले लिएर आउने गर्छौँ। र तपाईँलाई यो भिडियो पनि असाध्यै महत्त्वपूर्ण छ है। हरेक कुरा तर देखिने गरी महत्त्व नभए पनि भित्री रूपमा धेरै महत्त्व छ। यसलाई चाहिँ अवश्य पनि अँगाल्नुहोस् भन्दै हामी यो भिडियोबाट हजुरहरूमा आज बिदा हुन चाहन्छौँ। नेक्स्ट भिडियो ल्याउने बाचासहित।